नमस्कार, नमस्ते टाइम्स टेलिभिजनको टकसो कार्यक्रममा यहाँलाई स्वागत छ। यो कार्यक्रम हामी कहिले राजनीतिज्ञ व्यक्तित्व, कहिले सामाजिक अभियन्ता त कहिले कलाकारलाई स्टुडियोमा निम्ता गरेर कुराकानी गर्छौँ। आजको श्रृङ्खलामा एकजना गायिका हुनुहुन्छ, लामो समयदेखि गायन क्षेत्रमा आफ्नो करियरलाई अगाडि बढाउनु भएकी एकजना गायिका, उहाँको नाम हो मीरा पोखरेल। मीरा पोखरेल लोक गायिका हुनुहुन्छ। उहाँलाई स्टुडियोमा स्वागत गर्छु। स्वागत छ अतिथिज्यू यहाँलाई।
धन्यवाद। नमस्ते टाइम्स टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई म मीरा पोखरेलको हार्दिक नमस्कार, साङ्गीतिक अभिवादन टक्र्याउन चाहन्छु। आज तपाईँहरूमाझ म केही आफ्ना मनका कुराहरू पोख्नका लागि आइपुगेकी छु। कार्यक्रमको अवधिभर साथ दिनुहुनेछ भन्ने आशा पनि राख्दछु।
दिनहरू कसरी बिताउँदै हुनुहुन्छ?
दिनहरू अब यस्तै साङ्गीतिक क्षेत्रमा गीत सङ्गीतमै व्यस्त छु।
विशेष गरेर यहाँले लोकगीतहरू गाउनुहुन्छ।
हजुर।
लोकगीतहरू गाउन लाग्नुभएको कति समय भयो?
मैले लोकगीत गाउन लागेको त म जान्ने हुँदा होइन 3-4 वर्षदेखिबाट नै गाउँथेँ, तर अब यसरी पेसागत रूपमा लागेको चाहिँ एक दशक बित्यो।
एक दशक।
हजुर।
एक दशक अगाडिदेखि गीत गाउँदै आउनुभएको छ। पहिलोपटक काठमाडौँकै कुनै स्टुडियोमा गीत रेकर्ड गर्नुभएको थियो होला, होइन?
हजुर।
पहिलोपटक रेकर्ड भएको गीतको याद छ यहाँलाई?
थोरै याद छ। त्यति बेला म त्यस्तै 15 वर्षको थिएँ अनि एकजना दाई हुनुहुन्थ्यो विष्णु पौडेल, दाईले अवसर दिनुभयो अनि मैले गाएको थोरै मात्रै याद छ।
त्यो एक टुक्रा दर्शकहरूलाई किनकि पुरानो याद दिलाइदिनुहोस्।
थोरै। कुटु कुटु कलेजी खायो मायालुको त्यही बेला याद आयो, लायो मलाई बाडुल के कुक्का, हे लायो मलाई बाडुल के कुक्का, लायो मलाई बाडुल के कुक्का, तिमीलाई भेटेपछि बल्ल मेरो मन भयो ढुक्क, कुटु कुटु कलेजी खायो मायालुको त्यही बेला याद आयो, लायो मलाई बाडुल के कुक्का, लायो मलाई बाडुल के कुक्का, लायो मलाई बाडुल के कुक्का, तिमीलाई भेटेपछि बल्ल मेरो मन भयो ढुक्क, हे तिमीलाई भेटेपछि बल्ल मेरो मन भयो ढुक्क। Thank you.
यो गीत गाउँदा, स्टेजमा गएर गाउँदाखेरि आफूलाई कस्तो अनुभूति हुन्छ?
सबभन्दा पहिला त पहिला लगानी डुबेको हुनाले चल्छ भनेर सोचेर गीत गरेको होइन, एउटा अब पहिला पनि यो क्षेत्रमा लागि थपियो भन्ने सोचले गरियो, तर नसोचेको सफलता चाहिँ मिल्यो।
एल्बममा एल्बम थपियो, यसले सफलता प्राप्त गर्यो।
हजुर।
भनेको गीतहरू खास कस्ता गीतहरू चल्दा रहेछन् जनमानसमा चाहिँ?
हुन त मेरो गीतहरू फास्ट बिटको छ, म चाहिँ एकदम सेन्टिमेन्टल, देख्दै पनि सेन्टिमेन्टल होइन, त्यस्तै गीतहरू मनपर्छ मलाई चाहिँ। स्टेजहरूमा जाँदा चाहिँ फास्ट बिटको गीतहरू दर्शकहरूलाई मनपर्छ।
गीतहरू गाउँदाखेरि चाहिँ व्यावसायिक बन्दा चाहिँ फास्ट बिटकोतिर लागिया छ, तर आफ्नो स्वभाव चाहिँ शान्तप्रिय।
हजुर। शान्त, एकदम
गीतहरू सुन्दा पनि शान्त खालका गीतहरू सुनिन्छ,
शान्त खालका अनि एकदम मुटु छुने खालको होइन, भावुक खालका गीतहरू मनपर्छ।
भावुक खालका गीतहरू, एकल गीतहरू टाइपका गीतहरू चाहिँ सुन्ने गर्नुहुन्छ, होइन?
हजुर। हजुर।
घर परिवारबाट सपोर्ट पाउनु भएको छ नि?
सपोर्ट पहिलाभन्दा पनि अहिले धेरै सपोर्ट पाएको छु।
पहिला सुरु सुरुमा त अब घर परिवारलाई पनि लोकगीत गाउने भनेको के हो अथवा चाहिँ लेडिजहरूले गाउने त्यति राम्रो दृष्टिकोणले पनि नहेर्ने, समाज परिवर्तन हुँदै आएको छ नि त अहिले त।
दृष्टिकोण त नराम्रो दृष्टिकोणले हेर्ने होइन, अब यसरी यस्तो गर्नुपर्छ है भनेर सजेसन सल्लाह सुझाव हुन्थेन। अहिले चाहिँ एकदम 100% सपोर्ट।
सपोर्ट घरमा पनि सल्लाह भएर यस्तो गीत निकालौँ, यस्तो चाहिँ ननिकालौँ भनेर यसो छलफल पनि हुन्छ घरमा पनि।
हजुर। पहिला गीत गर्दा बाटुल्की गर्दा पनि मैले उहाँसँग सल्लाह नगरिकन होइन, अब यस्तो भन्दा पनि खासै केयर नगर्ने खालको गरिसिन्थ्यो। अहिले यो दिलैकी रानी गर्दा चाहिँ सब उहाँसँग सबै सल्लाह गरेर, अझ उहाँलाई मलाई भन्दा उहाँलाई धेरै ज्ञान रहेछ, हरेक कुरामा सपोर्ट गर्ने, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्ने उहाँलाई रहेछ।
मार्केटिङ आइडिया उहाँलाई बढी रहेछ, होइन? दर्शकहरू के चाहन्छन् भन्ने उहाँलाई धेरै जानकारी छ। ओके, अनि तपाईँले पछिल्लो कुन एल्बम गर्दै हुनुहुन्छ?
मेरो दिलैकी रानी भन्ने एल्बम आइरहेछ बजारमा अहिले।
दिलैकी रानी।
हजुर।
यो एल्बम युट्युबतिर पनि ल्याइसक्नुभयो?
ल्याइसकेको छ।
कस्तो प्रतिक्रिया पाउनुभएको छ?
एकदम राम्रो छ। भिडियो पनि मैले अब त्यस्तै गीत गरेपछि अब सबैजनाले भन्नुहुन्छ, सङ्ख्यात्मक भन्दा पनि गुणस्तर खोज्नु हुँदो रहेछ भनेर म त्यस्तै खालको गीत बनाउँदा त्यस्तै सबै एल्बमहरू त्यस्तै खालका छन्। भिडियो पनि राम्रो बनेको छ, दर्शकहरूले पनि राम्रो प्रतिक्रियाहरू चाहिँ राम्रै आइरहेछ, अझै आशा छ।
कुन युट्युब च्यानलबाट राख्नु भएको छ?
मेरो गीत चाहिँ आशिष म्युजिकबाट बजारमा आएको हो, म्युजिक नेपालबाट चाहिँ।
म्युजिक नेपालबाट।
हजुर,
के भनेर सर्च गर्दा भेटिन्छ त्यहाँ?
मिरा पोखरेल भनेर सर्च गर्नुहोस्, भेटिन्छ।
मिरा पोखरेल। गीतको नाम के छ?
मेरी दिलैकी रानी, मेरो दिलैकी रानी छ।
मेरो दिलैकी रानी।
हजुर।
यो गीतलाई पनि दर्शकलाई सुनाउन।
हजुर, भर्खरै बजारमा आएको गीत। लगाउँछन् के खराउ गोडामा, हे लगाउँछन् के खराउ गोडामा, हिँड्छन् होला चढेर घोडामा, दिलैको राजा को होला, दिलैको राजा को होला, मेरो दिलैको राजा को होला, कहाँ होला, मै जस्तै पाम भन्दै मन्दिर धा होला, मै जस्तै पाम भन्दै मन्दिर धा होला, राम्रो त होला नि बरै जहाँ होला, ह्यान्डसम त होला नि बरै जहाँ होला, हे ह्यान्डसम त होला नि बरै जहाँ होला। Thank you. यो गीतमा चाहिँ एक नारायण भण्डारीको शब्द छ, लय चाहिँ रामजी दाईकै छ। सकभर राम्रो गर्न खोजेको छु, अब जस्तो छ त्यस्तै प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु दर्शकहरूलाई।
कस्तो प्रतिक्रिया पाइरहनु भएको छ? युट्युबको तलपट्टि चाहिँ कमेन्टहरू पनि आइराखेका हुन्छन् नि, कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
हजुर, जे होस् राम्रै छ। अब सबैले एउटै खालको त हुँदैन होइन हेर्ने नजर, कसैलाई चाहिँ हजुर समग्रमा, तर
समग्रमा राम्रो छ भन्ने छ।
राम्रै छ भन्नु।
फास्ट बिटको गीत, स्टेजका कार्यक्रमलाई हुने खालको गीत,
हजुर राम्रै छ। अनि मिरा पोखरेलको गीत अलिकति ढिलो आए पनि गुणस्तरीय।
जे होस् राम्रो गीत आयो भन्ने छ।
हजुर,
देश विदेशका कार्यक्रमहरूमा कतिको भाग लिनुहुन्छ?
देश विदेशकोमा एकचोटि चाहिँ म पोहोर मुम्बई गएँ, अनि उता बारेन पनि गएँ, त्यही हो।
बराइन
अन्त पनि अब ट्राई त यो गरिरह हो, तर कुनै कुनै ठाउँमा चाहिँ अब भन्न त अब यस्तो हामी कलाकार होइन, जातीय कुरा पनि गर्न नहुने हो, हामी भनेको त सबै समग्र एउटै हो, तर जातीय हिसाबले पनि हेरिन्छ।
भनेको विभिन्न आफ्नो जात मिल्नेहरूलाई, आफ्नो ऊ मिल्नेहरूलाई चाहिँ बोलाइने।
जातीय अनि अब कुनै कार्यक्रमबाट एकचोटि कोरियाबाट कुरा आएको थियो, अनि त्यसपछि मेरो बारेमा कुरा गर्दा चाहिँ मङ्गोलियन चाहिन्छ भन्ने कुरा आयो। त्यस्तोले पनि अलिकति पछाडि परेको जस्तो चाहिँ लाग्छ।
मङ्गोलियन फेस नभएको कारणले अथवा मङ्गोलियन मान्छे नभएको कारणले गर्दाखेरि तपाईँलाई कार्यक्रममा बोलाइएन। कुरा चल्यो तर बोलाइएन फेरि अन्त्यमा।
हजुर, त्यस्तो चाहिँ हुन्छ।
के लाग्छ यस्तो यस्तो त तरिकाबाट चाहिँ बोलाउने अथवा नबोलाउने गरे नहुने हो?
त्यस्तो समग्रमा सबैलाई एउटै व्यवहार गर्नुपर्छ होइन, हामी सबै नेपाली हौँ, हामी अब सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भने जस्तै सबै एउटै सोच्नुपर्छ।
देश विदेशका कार्यक्रमहरूमा बोलाएको खण्डमा चाहिँ तपाईँ जानलाई तयार हुनुहुन्छ?
जातीय म त एकदम 100% फ्री पनि होइन, तयार पनि।
कस्तो हुन्छ नि, धेरै कलाकारहरू कस्तो छ भने आफू सामाजिक सञ्जालमा त जोडिनु भएको हुन्छ, तर सामाजिक सञ्जालमा रिप्लाई नदिने अथवा चाहिँ त्यो कनेक्सनमा नआउने प्रब्लम पनि हुन्छ नि, घरायसी प्रब्लम। त्यस कारणले गर्दाखेरि धेरै बोलाउन चाहने आयोजकहरू तपाईँको कनेक्सनमै नआउन सक्नु भइरहेको पनि त हुनसक्छ नि।
त्यस्तो आयोजकहरूसँग चाहिँ म कनेक्सन भइरहन्छु।
कसरी कन्ट्याक्ट गर्ने तपाईँलाई? जस्तो युट्युबमा के अरे, जस्तो फेसबुकमा पनि पेन्डिङमै साथीहरू होलान्, ती पेन्डिङमा भएका साथीहरू
उहाँहरूले चाहिँ फेसबुकमा म्यासेजहरू गर्नुहुन्छ होइन, अब त्यस्तो अर्जेन्ट नै भएको भए चाहिँ हेरिहाल्छु।
हेर्नुहोस्।
म्यासेज त धेरै नै आउँछ, कहिलेकाहीँ कतिको हेर्न पनि पाइएको हुँदैन, सबैसँग सरी भन्न चाहन्छु। तर त्यस्तै अर्जेन्ट छ भने चाहिँ उहाँहरूले म्यासेज गर्नुहुन्छ, अनि नम्बर पनि खोजेर फोन पनि गर्नुहुन्छ। मेरो फोन रिसिभ भएन भने म्यासेज गर्नुहुन्छ। अनि
फोन चाहिँ कसरी तपाईँ फेसबुकमै आउट गरिसक्नु भएको छ कि छैन?
छ।
छ।
कसरी हेर्न सकिन्छ? तपाईँको चाहिँ फेसबुकमा
मेरो अबाउट मिरा पोखरेलको उसमा गएर हेर्न सकिन्छ है त। अनि त्यसपछि फ्यान पेजमा पनि छ।
फ्यान पेजमा पनि फोन नम्बर राख्नुभएको छ।
हजुर।
तपाईँलाई चाहियो, तपाईँसँग कुनै काम पर्यो भने, जरुरी काम पर्यो भने तपाईँलाई फोन गर्न डाइरेक्ट सकिन्छ, रेस्पोन्स हुन्छ।
सकिन्छ, हुन्छ।
यो साङ्गीतिक दुनियाँमा तपाईँलाई कस्तो अनुभूति भइरहेको छ? जीवन जिउनका लागि कतिको सजिलो गाह्रो कस्तो छ?
साङ्गीतिक जीवन त अब एउटा सङ्घर्ष नै हो। हरेक कुरा गर्नलाई मान्छेले बाँचुन्जेल सिकिरहेकै हुनुपर्छ होइन, सिक्नुपर्छ। हामी पनि त्यही हो, अब म पनि त्यस्तै हो। अहिलेसम्म सिकिरहेको छु, सङ्घर्ष गरिरहेको छु। सजिलो त छैन, तर सजिलो जस्तो मानेर निरन्तरता मेहनत गऱ्यो भने
निरन्तरता दिने हो भने त्यति गाह्रो पनि छैन, मेहनत गर्ने हो भने त्यति धेरै गाह्रो पनि छैन भन्दैछ। पहिलोपटक एल्बम निकाल्न भनेर स्टुडियोमा गएका धेरै कलाकारहरू स्वर मिलेन, स्वरको के मिलेन भन्दै, ट्र्याकसँग मेल खाएन भन्दै धेरै पटक रियाज गरेर मात्रै आउने भनेर 2-3 पटक चाहिँ भोकल रिमुभ गरिएको हुन्छ। तपाईँको त्यस्तो अनुभव भयो कि भएन?
त्यस्तो त कुनै छैन।
त
त्यस्तै आधा घन्टा, धेरै फर्स्टमा आधा घन्टा जति लाग्यो होला। अहिलेको गीतहरू त, अहिले पछाडिको गीतहरू त त्यस 15 मिनट 20 मिनटमा त सकिन्छ।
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 जस्तो तपाईँले गीतहरू त धेरै कलाकारहरूसित गाउनुभयो नि होइन?
हजुर।
कोसँग गाउनलाई अलि सजिलो भयो तपाईँलाई? हुन त अब यो अहिले प्रविधिको कारणले पनि सँगसँगै गाउने चलन त छैन क्या हो?
सबै छैन।
छैन, छुट्टा छुट्टै आवाज भर्ने,
छुट्टा छुट्टै थोरै थोरै होइन,
छोरे छोरे गाउँदै मिक्सिङ गर्दै गाउँदै मिक्सिङ गर्दै गर्ने चलन हुन्छ।
गाउँदै त्यस्तै। प्रायः जसो सबै अब मभन्दा एकदम होइन आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, अब सबै सिनियर हुनुहुन्छ, सबैसँग सजिलै हुन्छ।
सब सिनियर सिनियर व्यक्तित्वहरू कस्तो सुझाव सल्लाह दिनुहुन्छ? उहाँहरू त एकदमै पोख्त व्यक्तित्वहरू हुनुहुन्छ तपाईँसँग गाउने त।
अब मलाई चाहिँ हरेक कुरामा सपोर्ट भएको छ होइन।
खास तपाईँको कमी के छ भनेर भन्नुहुन्छ उहाँहरू चाहिँ? जस्तो के कुरा लेभल चाहिँ नमिल्ने अथवा प्र्याक्टिस नपुग्ने,
उहाँहरूबाट त त्यस्तो
कस्तो प्रकारको सुझाव सल्लाह पाइरहनुहुन्छ तपाईँ प्राय पाउँदा चाहिँ?
मलाई चाहिँ अलि अलि रमाइलो खालको होइन, अनि त्यो के स्याड गीतभन्दा चाहिँ फास्ट बिटको गीतहरू अलि चटपटे टाइपको सुहाउँछ भन्ने कुरा चाहिँ आउँछ। त्यही हो।
चटपटे टाइपको गीतहरू सुहाउने मान्छेले घरमै बस्दा पनि त्यस्तै चटपटे टाइपका गीतहरू नसुन्ने, फेरि त्यो शान्तप्रिय गीतहरू, अलिकति एकल टाइपका गीतहरू होइन, सेन्टिमेन्टल गीतहरू सुन्ने गर्दाखेरि त आफूलाई पनि त्यस्तै त्यस्तै हुन्छ होला नि स्वरमा पनि।
मेरो आवाज त्यस्तो छ अरे। हजुर।
फेरि
स्वर चाहिँ नहुँदो रहेछ, मन मात्रै भएको स्वर चाहिँ एकदम डिफ्रेन्ट हुँदो रहेछ।
स्वर चाहिँ डिफ्रेन्ट हुँदो रहेछ,
अब त्यो सोचाइ र स्वरमा चाहिँ अलिक फरक नै।
डिफ्रेन्ट हुँदो रहेछ।
हजुर।
जस्तो यो पछिल्लो समय निकाल्नु भएको गीतलाई बजारमा ल्याइसकेपछि तपाईँ स्टेजका कार्यक्रमहरूमा जानुभयो कि जानुभएको छैन?
अहिले यो पछिल्लो समयमा अहिले चाहिँ अफ सिजन पनि हो, गएको छैन। अलिकति मेरो स्वास्थ्यमा पनि समस्या भएको हुनाले म अहिले चाहिँ बाहिर निस्केको छैन, मात्र त्यही मैले सधैँ काम गर्ने दोहोरी साँझमा मात्रै।
दोहोरी साँझमा चाहिँ भइरहनु भएको छ। कुन दोहोरी साँझमा काम गर्नुहुन्छ अहिले
म सुन्धाराको साझा चौतारी दोहोरी छ, त्यही काम गर्छु।
तपाईँ? कति बजे जानुहुन्छ त्यहाँ चाहिँ?
म त जान चाहिँ 6 बजे जान्छु घरबाट, तर 7 बजेदेखि स्टार्ट हुन्छ, 12 बजे चाहिँ सकिन्छ।
12 बजे फर्किनुहुन्छ।
हजुर।
12 बजे फर्किएर निद्रा
लाग्दैन, काम गरिरहेको हुन्छ, दिमाग पनि थाकेको हुन्छ, अनि फेरि एक्सर्साइज अलिअलि नाच्नु पऱ्यो, उफ्रिनु पऱ्यो होइन, शरीर पनि थाकेको हुन्छ, 2 घन्टा त निद्रा लाग्दैन।
2 घन्टा निद्रा लाग्दैन।
लाग्दैन।
त्यसको असर चाहिँ बिहानसम्म पर्छ होला नि फेरि।
एकदम पर्छ, दिनमा पनि पर्छ। अब होइन बच्चा छ, बच्चालाई पनि स्कुल पुर्याउनु पर्यो। हुन त हस्बेन्डले धेरै सपोर्ट गरिसिन्छ, तैपनि कहिलेकाहीँ उहाँको काम पर्दा चाहिँ समस्या हुन्छ।
अहिले पछिल्लो समय यी गीतहरूमा तपाईँ प्रमोसनका लागि विभिन्न मिडियाहरूमा गरिरहनु भएको छ नि होइन?
हजुर।
कतिको मिडियाले सपोर्ट गरिरहेछ अहिले पछिल्लो समय?
मिडियाले पनि धेरै सपोर्ट गर्नुभएको छ। हाम्रो त्यस्तै लालीगुराँस.com रहेछ, कमल सरगम, उहाँले पनि मलाई पहिलादेखि नै धेरै सपोर्ट गर्नुहुन्थ्यो, अहिले पनि सपोर्ट गरिरहनु भएको छ।
आगामी दिनमा पनि यस्तै सङ्गीत लाइनबाट त तपाईँ टाढा जानुहुन्न होला।
म त कदापि अब यो संसारबाट टाढा गइएछ भने मात्रै टाढा हुन्छ।
सङ्गीत त्यति धेरै माया लाग्छ।
एकदमै माया लाग्छ, आफ्नो ज्यानभन्दा धेरै माया लाग्छ।
यो सङ्गीतमा आधुनिक गीतहरू, अरू भाषाभाषीका गीतहरू पनि गाउने गर्नुभएको छ कि दोहोरी गीतहरू मात्रै हो?
यस्तो लोक आधुनिक गीत पनि मैले शब्द लेखेर गाएको छु होइन।
आफू शब्द पनि लेख्ने गर्नुहुन्छ तपाईँ?
शब्द एउटा गीतमा मात्रै लेखेको छु। लेख्न त अब दोहोरी गाउने मान्छे शब्द त आइहाल्छ होइन। अनि लोक आधुनिक गीत
तपाईँले लेख्नुभएका दोहोरी गीतहरूका शब्दहरू बजारमा ल्याउनु भएको छ कि छैन?
छ, दोहोरी छैन, लोक आधुनिक मात्रै छ।
दोहोरी छैन, लोक आधुनिक।
हजुर। अब दोहोरी गीतहरू त स्टेजमा दोहोरी गाएको चाहिँ अब त्यही हो शब्द भनेको।
एकल गीतहरू पनि गाउनुभएको छ तपाईँले?
एकल गीत छैन,
एकल गीतहरू गाउनुभएको छैन, सबै डुएट गीतहरू नै हो।
सबै डुएट, सालैजु गीत पनि छ, अनि अरू दोहोरी गीत, एउटा चाहिँ लोक आधुनिक गीत।
सबैभन्दा तपाईँले हुन त आफ्नो सन्तान आफूलाई निकै सबै बराबरी नै जस्तो लाग्छ, तर सबैभन्दा बढी आफूलाई मनपर्ने गीत चाहिँ कुन हो तपाईँलाई?
बढी भन्दा पनि हुन त मलाई सबै माया लाग्छ होइन।
आफैले गाएको गीत
आफूले एकदम जिन्दगीमा एकदम मेहनत गरेर सङ्घर्ष गरेर होइन, भई नभई थोरै थोरै जम्मा गरेर थोपा थोपा जम्मा गरेर सागर बनाएर गरेको काम सबै माया लाग्छ।
मेहनत गरेर
त्यही हो, दर्शक श्रोताले एकदम माया गरिदिएको र म यो क्षेत्रमा मिरा पोखरेल भनेर चिनाउन सफल भएको गीत बाडुल्की कुक्क, त्यो चाहिँ एकदम धेरै माया लाग्छ, राम्रो छ।
नै राम्रो छ। सालैजु गीतहरू पनि गाउनुभएको छ।
सालैजु गीत हरिडाँगीसँग गाएको छु, त्यसमा चाहिँ सम्झना गिरी गौतमको शब्द छ, मेरो बहिनी हो। राम्रो छ, परदेशीको बारेमा छ।
यो गीत सुनाइदिउँ दर्शकहरूलाई।
यो एल्बम चाहिँ नन्द छेत्री दाईलाई पनि सम्झिन चाहन्छु। परदेशी माया परदेशमै रह्यो सालै जो गाउँघरमा मरुनी, गाउँघरमा मरुनी, त्यो ज्यान भो टाढा मरुँदा रुँदै सालै जो बित्ने भयो जुनी, बित्ने भयो जुनी। हो निरा सानो छोडेका जानु सालै जो बित्ने भयो जुनी। सपनीमा देखिन्छौ रातमा तिम्रो चिनो गलबन्दे साथमा, सपनीमा देखिन्छौ रातमा तिम्रो चिनो गलबन्दे साथमा, तिम्रो चिनो गलबन्दे साथमा। Thank you.
यो गीत, यो सालैजु गीतहरूको दुईटा प्रकारको स्वर हुँदो रहेछ होइन?
हजुर।
एउटा डिफ्रेन्ट, फेरि फास्ट बिटको हुँदो रहेछ होइन?
पहिला स्लो बिट भन्छ अनि फास्ट।
यसको नियमै यस्तै हो, यस्तै नियम।
यस्तै हो, यस्तै हो। अलिकति नियम तोडे जस्तो पनि लाग्छ मैले है, किनभने पहिला चाहिँ अरू गीतहरू चाहिँ लेडिजले गाएको छैन सालैजु, छैन होला सायद। मैले चाहिँ अलिकति नियम तोडे जस्तो पनि लागेको छ, किनभने डुएट छ हाम्रो, केटाको पनि छ केटीको पनि छ।
त्यो लोकगीतमा चाहिँ कस्तो गीत सुन्नुहुन्थ्यो?
लोकगीत त हरिदेवी कोइराला दिदीको पाइन खबर त्यस्तो गीतहरू।
यस्तो टाइपको गीतहरू सुन्ने गर्नुहुन्थ्यो।
हजुर, मन पनि पर्छ त्यो गीत मलाई।
यो गीत गुनगुनाउन सक्नुहुन्छ?
सक्छु।
सक्नुहुन्छ? यो गीत सुनाइदिनुहोस् न दर्शकहरूलाई।
घरको मालिक परदेश गएको, परदेशमा गएको, धेरै भयो के खबर नआएको, पाइन खबर घर फर्की आउनुहोस् मेरो हजुर। धन्यवाद।
पक्कै पनि। यस्तो गीतहरू विभिन्न, हुन त तपाईँले दैनिक जसो गीतहरू गाइराख्नुहुन्छ, अन्य कलाकारको तुलनामा प्र्याक्टिसको हिसाबमा पनि धेरै गीतहरू त्यो साँझै बिहानै गाइरहँदाखेरि स्वरमा पनि अलिकति गाह्रो गाह्रो भइरहेको महसुस पनि भइरहेछ होला होइन?
हजुर। यस्तो हुँदो रहेछ, दोहोरी साँझमा काम गर्ने मेरो मात्रै सबैको जब बेलुका हुन्छ तब बल्ल स्वर खुल्छ क्या, हाम्रो दिनभरि डिस्टर्ब हुँदो रहेछ।
यो निद्राको टाइम जस्तो हो नि, यो चाहिँ जस्तो टाइमै हो, जब तपाईँहरू उठ्ने टाइम भनेकै साँझ 6 बजे पछाडि होइन?
निद्राको टाइम हजुर। हजुर।
अनि यो हुन त विभिन्न विद्वानहरूले सङ्गीतलाई विभिन्न तरिकाबाट परिभाषित गर्छन्। लोकगीत भनेको कस्तो गीत हो जस्तो लाग्छ तपाईँलाई?
लोकगीत भनेको त एउटा मान्छेको दुःख सुख होइन, हरेक कुरा खुसी सबै पोख्न मिल्ने एउटा माध्यम हो। एउटा हाम्रो त मेरो त एउटा जिन्दगी नै हो लोकगीत भनेको। हरेक मान्छेको भित्रको कुरा पनि लोकगीतले बोलेको हुन्छ।
अहिले बजारमा यो लोकगीतप्रतिका आइरहेका गीतहरू चाहिँ प्रति दर्शकहरूका पनि कतिपय आपत्ति हुन्छन्, मिडियाकर्मीका पनि आपत्ति हुन्छन्।
हजुर।
तपाईँले पनि हेरिरहनु भएको छ होला नि यो पछिल्लो समय आइरहेका लोकगीतहरू कस्तो लाग्छ?
पछिल्लो समय एउटा त अब समयको माग पनि हो, चेन्ज पनि हुनपर्छ होइन, समय चेन्ज हुनपर्छ।
समयअनुसार चेन्ज हुनुपर्छ,
अब हामीभन्दा पछाडिको होइन, हाम्रो अब यो जेनेरेसनभन्दा अगाडिकोले झन् कस्तो खालको ल्याउने हो, उनीहरूलाई पनि अलिकति प्रभाव पर्छ, पर्न चाहिँ होइन अहिले आएका गीतहरूले। तर परिवर्तन पनि हुनपर्छ, परिवर्तन हुनपर्छ र सकभर चाहिँ विकृति नआइदियोस् जस्तो चाहिँ लाग्छ।
समयअनुसार परिवर्तन हुनुपर्छ। लोकगीत भनेको लोक नआइदियोस्। जस्तो सामान्यतया लोकगीतलाई लोकको गीत हो भनेर भन्ने गरिन्छ होइन? अब लोकमै त्यस्तो प्रकारको कल्चर आउन थाल्यो भने त्यो पनि त लोकगीत भयो नि भन्ने परिभाषा होला तपाईँको।
त्यो पनि भएर अनि सबभन्दा पहिला त दर्शक श्रोताले पनि त त्यस्तै मन पराइदिनुहुन्छ नि होइन,
दर्शक श्रोताहरूको माग अनुसार हामी जानुपर्ने भएको कारणले पनि,
मागअनुसार हजुर जान परेको हुँदा पनि
व्यावसायिक रूपमा त्यसरी जानुपर्ने भएको कारण, दर्शकहरूले मन पराउने त्यस्तै भएका कारण लोकगीत अब यतातिर ढल्किरहेको छ, मोडिएको छ।
कारण अलिकति मोडिएको थोरै
यद्यपि हामी विकृति निम्ताउनका लागि यो गरिरहेका छैनौँ र गर्दैनौँ पनि,
गरिरहेका छैनौँ र विकृति पनि नआओस्, नभित्रियोस्, म पनि गर्दिनँ।
अरूले पनि नगरून् र म पनि गर्दिनँ भन्ने प्रतिबद्धता हो।
हजुर।
गीत सङ्गीतमै आफ्नो करियर अगाडि बढाउन लाग्नुभएको छ। टोटल सङ्ख्यामा चाहिँ गीत कति गाउनुभयो?
टोटल सङ्ख्यामा त त्यस्तै सबै गर्दा त 20-25वटा भयो।
25वटा जति गीतहरू भइसकेको छ।
हजुर हजुर।
यी गीतहरूलाई कतिपय गीतहरू तपाईँको बजारमा पनि आइरहेका छैनन्, रेकर्डमा पनि छैनन्। यी गीतहरूलाई फेरि पुराना गीतहरूलाई फेरि पुनर्जीवन दिनुहुन्छ
त्यो पनि सोचिरहेको छु मैले।
सोचिरहनु भएको छ।
हजुर।
भिजुअलहरू बनाउनु पर्यो, अहिले लगानी पनि अलिकति
मैले भिजुअल भिडियो बनाएको गीतहरू पनि त्यत्तिकै हराएँ।
त्यत्तिकै हराएका छन्।
हजुर, भिडियो पनि बनाएको छु, हराएँ।
ती गीतहरूलाई पनि अब बजार व्यवस्थापन, धेरै कुराहरू त सिक्नुभयो नि होइन गीत सङ्गीतमा आइसकेपछि धेरै कुराहरू अब आगामी दिनमा निकाल्दाखेरि कसरी निकाल्नुपर्छ, कसरी बजार व्यवस्थापन गर्नुपर्छ भन्ने निकै कुराहरूको अनुभव बटुलिसक्नु भएको छ।
धेरै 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 10 वर्ष भइसक्यो अब।
सुरु सुरुमा निकै गाह्रो भए पनि होइन, अब अलिकति सहज हुँदै गइरहेको छ, सहज भइरहेको छ।
सहज, धेरै सहज। हजुर।
हस्, आजको कार्यक्रममा आइदिनु भयो, व्यस्त समयलाई पनि हामीलाई उपलब्ध गराइदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि मलाई यहाँसम्म बोलाएर होइन धेरै कुरा दर्शक श्रोतालाई मेरो बारेमा बुझ्ने मौका दिनुभयो। हजुरलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हस्, आजको श्रृङ्खलामा एकजना अतिथि हुनुहुन्थ्यो, उहाँको नाम हो मीरा पोखरेल। मीरा पोखरेल साङ्गीतिक जगतमा हुनुहुन्छ। उहाँ विशेष गरेर लोकगीतहरू गाउने गर्नुहुन्छ। हुन त विभिन्न आधुनिक गीतहरू पनि लेख्न सक्ने ज्ञान छ उहाँसँग, यद्यपि उहाँले लोकगीतहरूमा बढी स्वर दिने गर्नुभएको छ। उहाँको आगामी दिन अझै उज्जवल होस् साङ्गीतिक लाइनमा, उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ हामी यही मिडिया मार्फत। र आजको श्रृङ्खला यति नै, अर्को श्रृङ्खलामा फेरि नयाँ अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि नमस्ते टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
On Air Media presents Television News and Program Anchor Training, Television Technician Training, Radio News and Program Anchor Training, Radio Technician Training. On Air Media, join us to become a media person. Now in Sudurpashchimanchal. For more details, 9851075468, 9860112040. Head Office, Bagbazar, Kathmandu.